ल। सो नमस्कार सबजनालाई। आजको हाम्रो यो बिबिएस सेकेन्ड इयरको हामी concept of cost accounting पढ्दैछौँ र यसमा चाहिँ हामीले पढ्नुपर्ने भनेको, स्पेसल्ली हामीले पढ्नुपर्ने भनेको यसको डिफिनेसन हो यहाँ। अनि त्यसपछि न्युमेरिकलको पार्ट त छुट्टै भयो। यो यहाँबाट पनि धेरै क्वेसनहरू आएको हुन्छन् होइन, मिक्स भएर आएको हुन्छन् होइन। सो त्यसकारण चाहिँ तपाईँहरूले यो पनि जान्नुपर्ने हुन्छ। सर्वप्रथम त हाम्रो के छ भन्दाखेरि cost accounting. What is cost accounting definition जान्न पर्यो। कस्ट अकाउन्टिङको डिफिनेसन भनेको cost accounting is the process of recording, classifying, summarizing, analyzing and interpreting the different cost data information and preparing the रिपोर्टसम्म है। रिपोर्टसम्म धेरै लामो पढ्नु पर्दैन, यतिसम्म पढ्नुहोस्। अनि त्यसपछि तपाईँले दुई मार्क फिक्स हुन्छ है, यति पढ्नुहोस्। अनि त्यसपछि अलिअलि मिलाएर लेख्नु होला यहीँबाट, अनि हुन्छ। अनि there of properly use them in different decision making process as well as to provide the required information होइन, require information to the different users of accounting, users accounting to their necessity. अब कसलाई त्यो अकाउन्टको त्यसको कस्टको डाटा, त्यसलाई इन्टरप्रेटेड डाटाहरू चाहिएको छ, उनीहरूलाई नै कुन कुन अकाउन्टेन्ट, कुन कुन अकाउन्टलाई चाहिएको छ अनि उनीहरूलाई नै दिने हो। त्यो यसले चाहिँ त्यस्तो फुलफिल गर्छ भनौँ न। डिसिसन मेकिङ प्रोसेसमा जसले चाहिँ डिसिसन एउटा कस्टको डिसिसन मेकिङ प्रोसेस बनाउनु पर्छ होइन, उसले चाहिँ यो दिन्छ होइन। मतलब यो कस्ट अकाउन्टिङको क्लासिफाइङ, समराइजिङ, एनालाइजिङ हुँदै इन्टरप्रेटिङ गरेको हुन्छ नि त डिफ्रेन्ट कस्ट डाटाहरू, इन्फर्मेसन अनि प्रिपेरिङ the report भनेपछि प्रिपेरिङ रिपोर्टहरू, अनि जसले जुन जुन अकाउन्टेन्टहरूलाई चाहिँ चाहिएको छ त्यो अकाउन्टेन्टहरूलाई चाहिँ दिने होइन, कस्ट अकाउन्टिङहरूलाई चाहिँ दिने, त्यो चाहिँ हो। मतलब त्यो अकाउन्टेन्टहरूलाई चाहिँ त्यो अकाउन्टहरूलाई चाहिँ यसले फुलफिल गर्छ होइन। अनि यहाँनिर के छ हाम्रो डिसिसन मेकिङ प्रोसेसमा हेल्प गर्छ कि यसले कस्ट अकाउन्टिङले होइन। अनि यहाँ छ हाम्रो अर्को छ it is concern with the accumulation होइन, सबैले जोड्ने, अनि त्यसपछि विभाजन गर्ने, अनि त्यसपछि विश्लेषण गर्ने, एउटा इन्टरप्रेट गर्ने कस्ट डाटाहरूलाई फर एसेटमेन्ट कन्ट्रोल कस्टको कस्ट रिड्युस गर्नको लागि, अनि कस्ट डिसिसन मेकिङको लागि, अनि त्यसपछि अर्को डिसिसन मेकिङ र कस्ट रिड्युस गर्न, कन्ट्रोल कस्टलाई कन्ट्रोल गर्न कम्ती, जस्तै कसैकोमा कसै कम्पनी एक कम्पनीलाई चाहिँ 1 लाख सामान बनाउँदा लाग्छ भने अब त्यो 1 लाख कसरी घटाएर 90 लाख मतलब 90,000मा पुर्याउने भन्ने पनि हो। 90,000मा कसरी पुर्याउन सकिन्छ, त्यो 90,000लाई कसरी मतलब त्यो 90,000सम्म कसरी मिनिमाइज गर्ने, डिसिसन मेकिङ कसरी गर्ने भन्ने सबै कुरा कस्ट अकाउन्टिङले हेल्प गर्छ। र अर्को छ हाम्रो objectives of the cost accounting सजिलो छ, एसर्टेन the cost. यो कस्टलाई एसर्टेन गर्न हेल्प गर्छ। यसको उद्देश्य भनेको कस्टलाई एसर्टेन गर्नुहुन्छ। एसर्टेन मतलब कस्तो भन्दाखेरि कस्टलाई एउटा कस्ट यति लाग्छ है भन्ने एउटा अनुमान पनि गर्नलाई हो। अनि त्यसपछि अर्को to determine the selling price. अब सेलिङ प्राइस कति पर युनिटमा हामीले बनाएको छु, कति खर्च लागेको छ पर युनिटको, अब त्यसमा सेलिङ प्राइस। अब त्यो फाइनेन्सियल अकाउन्टिङ हामीले हिजो पढेका थियौँ, तर त्यहाँ चाहिँ हुँदैन यस्तो, फाइनेन्सियल अकाउन्टिङमा यस्तो कुरा हुँदैन। तर यहाँ चाहिँ पर युनिटको हिसाबले यति लाग्छ, यति यति हो भनेर सेलिङ प्राइस डिटरमाइन गर्न हेल्प गर्छ। अर्को छ to analyze the cost. To analyze the cost भनेको कस्तो भन्दाखेरि अब कस्टलाई एनालाइज गर्नु पर्यो, कस्तो कस्ट हो, कस्टको नेचर कस्तो छ होइन, त्यो अनुसारको ट्रिट गरिन्छ। र कस्ट सिग्रेट गर्नुपर्ने, कस्ट कस्तो प्रकारको नेचर होइन, त्यस्तो analyze to control the cost. मैले भने नि रिड्युस गर्नु, त्यो कन्ट्रोल कस्टलाई रिड्युस गर्न मतलब कतिमा बेच्ने, त्यो रिड्युसको मतलब त्यसलाई धेरै लाग्न नदिन हेल्प गर्छ। अनि अर्को छ हाम्रो to त्यही control the cost, to reduce the cost होइन, त्यो कस्टलाई चाहिँ कन्ट्रोल गर्ने हो। यो चाहिँ रिड्युस भनेको कुनै सामानमा लाग्नेलाई चाहिँ घटाइदिने क्या, मतलब कुनै एउटा यो मार्कर बनाउनु मलाई 100वटा मार्कर बनाउनु प्रति गोटालाई चाहिँ कति 50 रुपियाँ, प्रति गोटालाई 50 रुपियाँ पर्छ भने यसलाई चाहिँ मैले कसरी 40मा पुऱ्याएर फाइदा लिन सकौँ, त्यो कस्टलाई यसको लागत चाहिँ कसरी कम गराउनु। जस्तो मलाई 60 रुपियाँ 40 रुपियाँ लागत पऱ्यो भने अब त्यो 30 रुपियाँमा पुगाएर मैले 50 रुपियाँमा त बेच्ने हो, 20 रुपियाँ फाइदा कसरी खाने भन्ने त्यो सिकाउँछ। र अर्को to assist in the preparation of the financial statement, financial to assist in the preparation of assist गर्छ यसले फाइनेन्सियल स्टेटमेन्ट बनाउँदाखेरि हेल्प गर्छ, मतलब यसले हेल्प गर्छ के, यसले एसिस्ट गर्छ यसरी गर्ने हो भनेर। अनि यसको अब एडभान्टेज, यसको एडभान्टेजहरू के छ भन्दाखेरि ल एडभान्टेज भनेको कस्ट कन्ट्रोल गर्न भनिसकेँ मैले। अनि डिसिजन मेकिङ गर्न मैले त सुरुमा यहीँ भनेको डिसिजन मेकिङ गर्नलाई, helping the fixing the selling price होइन। तपाईँ ठ्याक्कै यहाँको कुराहरू यहाँ हेल्प भनेर लेख्नु भएन होइन, help the ascertain the cost होइन, help the determining selling price, fixation, helping the selling fixation the selling price त्यो। अनि त्यसपछि कस्ट रिडक्सन गर्न, help in the inventory control, inventory control गर्नलाई होइन। अनि त्यसपछि reveals the profitable and unprofitable activity, profitable activity कस्तो छ, प्रोफिटेबल बिजनेस कस्तो हो, अनि त्यसपछि कुन चिजमा लाउँदाखेरि चाहिँ ठिक हुन्छ त्यो सबै यसले देखाउँछ क्या। त्यो भनेको reveals the profitable and unprofitable activities भनेको त्यो हो। स्कोप अफ कस्ट अकाउन्टिङ, यसको क्षेत्रहरू कता कता छ त, अब यसको क्षेत्रहरू पनि पढ्नु पर्यो। कस्ट बुक किपिङ, यसको हिसाब किताबहरू के के राख्नलाई, अनि त्यसपछि कस्ट सिस्टममा युज हुन्छ, अनि त्यसपछि कस्ट एसर्टेनमेन्टमा, अनि त्यसपछि कस्ट विश्लेषणहरूमा प्रयोग हुन्छ, अनि कस्ट कम्पेरिजन कति यो सामानमा यति लाग्छ यो कस्ट कम्पेयर गर्न, अर्को कस्ट कन्ट्रोल गर्नलाई, अनि अर्को कस्ट रिपोर्ट गर्नलाई। र यो कुरा हामीले बुझ्नुपर्छ। यो बिबिएस सेकेन्ड इयरको फर्स्ट युनिट 1 च्याप्टरको युनिट 1 को होइन, च्याप्टर 1 को युनिट 1 को यो इम्पोर्टेन्ट हो। र अब यस्तै गरेर हामी पनि अझै यसको लिमिटेसन पनि पढ्नेछौँ, लिमिटेसनहरू पढ्नेछौँ। यसको स्कोप हामीले पढिसकेका छौँ, यसको लिमिटेसन चाहिँ अब अर्को क्लासमा हामी पढ्नेछौँ। अब लिमिटेसन बाँकी रह्यो, अब त्यो नेक्स्ट क्लासमा हुन्छ। सो तपाईँहरूले कस्तो लाग्यो हाम्रो टिचिङ भनिदिनु होला। हाम्रो यो एजुकेसन एन्ड रिसर्च पर्पोज च्यानललाई पनि यसो सपोर्ट गरिदिनु होला। धन्यवाद।